सबैले त्यो त्यसै गरी मारो भने चाहिँ अलिक कम हुन्छ होला यो घटना भन्ने हाम्रो नि त्यही हो के।
दिदीबहिनीलाई कसरी चित्त बुझ्छ, अलिक कम हुन्छ कि पनि आशा चाहिँ मेरो दिदीबहिनीहरूलाई चाहिँ यो नि।
तिनीहरूलाई यहाँलाई जसरी मारेको त्यसै गरी चाहिँ मार्न पाइयोस् के।
Good TV, good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
Navbuddha ward number 8 को यो दाप्चामा आइपुगेको छु। यहाँनिर हिजो राति यानि कि बिहान मात्र एउटा न्युज आएको थियो जो चाहिँ श्याम कृष्ण श्रेष्ठ र त्यस्तै गरेर रुक्मणी श्रेष्ठ एउटै घरको दुईजना हस्बेन्ड वाइफ चाहिँ मृत अवस्थामा फेला परेको भन्ने न्युज आइसकिसकेपछि हामी यसको सत्य तथ्य खोज्नको लागि घटनास्थलमा आइपुगेको छौँ। जो हामी जहिले पनि कामना गर्छौँ यस्तो खालको न्युज हामीले सम्प्रेषण गर्न नपरोस्, तर विडम्बनाको कुरा यस्तै घटनाहरू धेरै घटिराख्दा हामीलाई पनि धेरै दुःख लागेको छ। यहाँको वास्तविकता चाहिँ आज तपाईँहरू माझमा राख्नेछौँ र यस्तो अपराधीलाई तपाईँ कस्तो खालको कारबाही होस् भन्ने चाहनुहुन्छ त्यो पनि तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्स्नुहोला। अहिले चाहिँ म यहाँको छिमेकी दिदीसँग कुराकानी गर्न गइरहेको छु। दिदी नमस्कार,
नमस्कार।
हजुरको नाम के हो?
राममाया श्रेष्ठ।
यहाँ छिमेकी होइन हजुर?
हजुर।
हिजो यहाँ यस्तो घटना घटेको हजुरले थाहा पाउनु भएन?
पाइएन, थाहा पाएन। 8 बजीसम्म चाहिँ मसँग बोलेर जानुभएको थियो भित्र। हामी अब सुत्न जाने भनेर हामी चाहिँ अब उता पछाडि सुत्न जान्छौँ, केही थाहा छैन कि हामीलाई।
हिजो जस तपाईँसँग 8 बजीसम्म तपाईँसँगै हुनुहुन्थ्यो?
हजुर।
तपाईँहरूकै घरमा?
होइन, यहीँ बोल्नुभएको, अब पसलमै हुनुहुन्थ्यो।
ए यहीँनिर तपाईँ पसलमै आउनुभएको?
होइन, यहाँ सानो म माथि, यहाँ सानीमा यहीँ हुनुहुन्थ्यो पसलमै।
ए तपाईँको सानीमा।
हजुर।
ए अनि बिहान चाहिँ कसरी थाहा पाउनुभयो त?
बिहान चाहिँ 6 बजे धारा आउँछ, अनि पानी खोलेपछि जहिले पनि पानी लिन आउनुहुन्छ कि माथि पानी पुग्दैन भनेर, अनि पानी लिन आउनु भयो। आज चाहिँ किन पानी लिन आउनु भएन सानीमा भनेर फोन गरेँ कि मैले। फोन गरेर चोटामै घन्टी बजाएको हुन्छ कि मोबाइल बज्यो, अनि के भयो होला भन्ठाने, अनि म एक्लैले जानु सकेन, अनि उताको दिदीलाई बोलाउनु गएँ कि फेरि सानीमा उठ्नु भएन, किन सानीमा उठ्नु भएन त, जाउँ त सानीमा ऊ दिदी भनेर गएर हामीले ढुङ्गाले हिर्काएँ झ्यालमा सबै ठाउँ गरेँ, अँ उठेन के, उठेन। अनि माथिको त्यो बिलवार दाइ एउटा आउनुभयो, अनि दाइ हेर्नु न यो सानीमा उठ्दै उठ्नु भएन, के भयो होला हेर्नु भने, अनि ढोका यसो त्यो ढोकाबाट पालबाट हेरेर आमा के भएछ भनेर, अनि हामीले त्यहाँबाट फेरि हेर्दै हेरेन, त्यति हो।
तपाईँले भित्र देख्नुभयो कसरी कस्तो अवस्थामा छ लास भनेर?
अहँ
हेर्नु सक्नु भएन।
अहँ सकेन मैले त, त्यो रगत अलिकति देख्यो, अनि त्यहाँबाट आमा के भयो भने म त हेर्न सकेन, फर्केर आएको मैले त।
के थियो तपाईँसँग 8 बजी त्यहाँ कुराकानी गर्दाखेरि यहाँनिर कोही खाना आउने ग्राहकहरू कस्टमरहरू कोही थियो त्यस्तो?
कोही पनि देखेन हिजो त।
कोही पनि थिएन।
अहँ कोही पनि देखेन मैले त।
अरू बेला चाहिँ नर्मल्ली राति कति बेलासम्म यहाँनिर कस्टमरहरू बस्ने गर्नुहुन्थ्यो?
राति पनि खोइ 8 बजे 8:30 बजीसम्म मात्रै हामी बस्छौँ, त्यहाँबाट उता बस्दैन, थाहै हुँदैन हामीलाई, पछाडि जान्छौँ हामी, थाहै हुँदैन।
जस्तो यहाँ खाएर हल्लाहरू गर्ने त्यस्तोहरू हुँदैन थियो?
हुँदैन, त्यो हल्ला गर्ने चाहिँ हुँदैन।
जस्तो अहिले हेर्दाखेरि हामीले सबैतिर गाँजा चुरोट रक्सीहरू देख्यौँ होइन, गाँजाको पोका पोका नै हामीले देख्यौँ। यो पहिलादेखि यहाँ गाँजा खाने ठाउँ छ भनेर तपाईँलाई थाहा थियो?
पहिला त उता पछाडि गएर खाना जान्छ, हामीलाई अगाडि चाहिँ बस्दैन, पछाडि चाहिँ जान्छ।
ए पछाडिको कोठामा चाहिँ खान्थ्यो पहिलादेखि नै।
को को जान्छ, को को जान्छ केही थाहा हुँदैन, पछाडि चाहिँ जान्छ मान्छेहरू, अब केही थाहा हुँदैन।
तर अब यतै गाउँतिरकै मान्छे त होला नि होइन, टाढोबाट त आउने कुरो हुँदैन।
है त्यही त, यतातिरको मान्छेहरू अब उतातिर जान्छन्, हामीलाई केही थाहा हुँदैन कि हुन चाहिँ, अब को जान्छ को जाँदैन।
अब तपाईँको आफन्त पनि पर्नु हुँदो रहेछ, त्यति मात्रै
आफ्नै आफन्त र अब त्यो टोलमै हो, अब एकै ठाउँमा, अनि आफन्त नै भन्नुभयो।
त्यो मात्रै नभएर एउटा समाजमा एउटा परेको घटना भोलि तपाईँ हाम्रो परिवारमा पनि नपर्ला भन्न सकिँदैन।
हजुर। हो नि, हो नि त,
त्यो हिसाबले पनि हामीले जे छ वास्तविकता चाहिँ खोल्ने कोसिस गऱ्यौँ भनेदेखि अपराधीलाई चाँडै हामीले पक्रिन सक्छौँ अथवा प्रशासनले चाहिँ चाँडै नियन्त्रणमा लिन सक्छ। यसमा तपाईँहरूको पनि ठुलो हात रहनेछ।
हो नि,
त्यो हिसाबले पनि मैले क्वेसन गर्दैछु। तपाईँले जे देख्नु भएको छ त्यो क्लियरली भनिदिनु भयो भनेदेखि अलिकति सहज हुन्छ होइन।
त्यही त,
यो खालको घटना यति सजिलै कसैले पनि घटाउन सक्दैन। एकजना मान्छे मार्न जोकको कुरा होइन भनेपछि दुई दुईजना एकैचोटि कसैले पनि मार्न सक्दैन भनेपछि यहाँ धेरैजनाको मात्रामा मान्छेहरू हुनुपर्छ।
हो नि।
तपाईँको विचारमा के लाग्छ, यो एकजना दुईजनाले घटाएको घटना होला त?
खोइ थाहा पाएन, एक दुईजनाले त सक्दै सक्दैन, त्यही पनि हिजो त देखेकै छैन कति बेलासम्म बस्छ। यता पसल लाएर उतै बस्नुहुन्छ, अनि हामीले कति बजेसम्म बस्छ थाहै हुँदैन, केही थाहा हुँदैन कि। अनि राति उठे पनि थाहा हुँदैन। जहिले पनि 5:30 भएपछि म उठेर आउँदाखेरि दैलो पोट्या हुन्छ सानीमाले। अनि आज चाहिँ किन उठ्नु भएन भनेर मैले हेर्न आएको।
तपाईँले नै थाहा पाउनु भएको सुरुमा?
हजुर, हेर्न आएको मैले, किन उठ्नु भएन भनेर।
अब यो सुनसान ठाउँमा अनि फेरि अब त्यस्तो धेरै बाक्लो बस्ती पनि छैन, त्यत्रो काट्दाखेरि त्यो मारुन्जेलसम्म अलिकति चिच्याउने कराउने पनि केही भयो होला। तपाईँहरूले कसैले पनि केही थाहा पाउनु भएन चाइचुइ गरेको?
उता त केही थाहा पाउँदैन, हाम्रो नयाँ घरमा सुत्नु जान्छ केही थाहा पाउँदैन, यता बस्दैन उतै जान्छु, केही थाहा छैन। थाहा भएको भए त अब हुन्थ्यो होला नि।
कहिले यहाँ झगडाहरू गरेको अथवा त्यस्तो कुटपिट त्यस्तो केही?
कहिले थाहा छैन झगडा त, बुढाबुढी कहिले झगडा पनि कहिले गर्दैन उनीहरू।
नर्मली गाँजा खान चाहिँ कहाँको व्यक्तिहरू आउनुहुन्थ्यो यहाँनिर?
गाँजा खाने पनि खोइ यतातिरको आउनुहुन्छ होला, उता मैले देखिँदैन। उतातिर अब खाना बस्ने हो कि नबस्ने हो कि एकछिन बस्छ जान्छ, मलाई केही थाहा नै हुँदैन के।
केटाहरू युवाहरू आउनुहुन्छ आउँदा चाहिँ होइन?
त्यही त, तिनीहरू हुन्छ उतै बस्छ। अब यता ढोका पसल लगाइदिन्छ, लगाइराखेको हुन्छ, अनि थाहै हुँदैन कि बस्ने ठाउँै उतै छ। बढी जस्तो प्रायः जस्तो सानोमाले उतैबाट खोल्छ के, उतैबाट प्रयोग गर्छ कि बढी जस्तो।
तल पनि मान्छे बस्नुभएको रहेछ नि त भाडामा होइन?
तल भाडामा बसेको छ,
उहाँहरूले पनि थाहा पाइन भनेर भन्नुभएछ होइन?
थाहा पाएन रे, थाहा पाएन रे उनीहरूले पनि
बिहानसम्म यहीँ हुनुहुन्थ्यो?
थियो उनीहरूले पनि। अनि किन यहाँको दिदी किन उठ्नु भएन, अनि ढोका खोल्नु पर्ने किन उठेन त भने, अनि खोइ मलाई त थाहा भएन दिदी मलाई पनि भनेर उनीहरूले पनि हेऱ्यो, उनीहरूले हेऱ्यो अनि उनीहरूले पनि केही पनि भनेन। अब किन नउठ्या होला भन्ठानी चुप लाएर बस्यो कि। अनि त अब काम गर्नेहरू काम गर्नलाई गएको होला नि त उनीहरू त।
अब कस्तो खालको कारबाही होस् जस्तो लाग्छ? किनभने यो समाजमा यो जुन खालको दुःखद घटना घटिरहेको छ, बारम्बार दोहोरिरहेको छ होइन, सो यो भोलि तपाईँ हाम्रोमा पनि नपर्ला भन्न सकिँदैन।
हो नि,
यस्तो खालको आपराधिक गतिविधि गर्ने अपराधीहरूलाई चाहिँ कस्तो खालको कारबाही भएदेखि हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
हुन्थ्यो समातेर अब त्यस्तै मान्छे भेटाउनु पायो मारिदिए त हुन्थ्यो नि हामीलाई पनि। अब त्यस्तो अब सबैलाई गरिदिन्छ पो त्यस्तो मान्छेले त हो नि त।
तपाईँको सङ्ख्याको घेरामा कोही छ यहाँ रेगुलर आइराख्ने अथवा त्यस्तो केही
जसलाई पनि केही छैन, त्यस्तो सङ्ख्यामा त कोही छैन, मेरो सङ्ख्यामा त कोही छैन, मलाई त चिनेकै छैन, त्यस्तो त थाहा छैन।
नर्मली पसलमा आएर बस्ने खाने गरेको?
बस्ने खानेको कोही पनि थाहा छैन त्यस्तो। यता प्रायः जस्तो सानोमाले ढोका खोल्दै खोल्दैन, यता प्रायः जस्तो उतै हुन्छ। जो आए पनि यता ढोका ड्यामडिममा लाउँछ अनि उतै जान्छ पो। अनि जो पनि बस्ने ठाउँ उतै छ, यतापट्टि केही थाहा हुँदैन। अनि अब अर्का घरतिर अनि हामीले हेर्ने यताउता गरेर जाँदैन, अनि उता घर गइहाल्छु कि। अब सानो सानो बच्चाहरू दुइटा छ, अनि म छ, तिनजना मात्रै छ हाम्रो पनि, अरू काठमाडौँ हुनुहुन्छ, अनि हामी यहाँ बस्दैन के।
के को लागि यो घटना घट्यो होला जस्तो लाग्छ तपाईँलाई?
खोइ के को लागि अब दुःख गरेर खाइरहेको थियो। हिजो दिनभरि रक्सी पारेको थियो सानीमाले, रक्सी पारेर बस्नुभएको थियो, त्यहाँबाट अब थाहा छैन।
रक्सी चाहिँ पहिल्यैदेखि बेच्नुहुन्थ्यो?
रक्सी चाहिँ बेच्नुहुन्छ पहिला, अब त्योभन्दा पहिला कहिले थाहा छैन, थाहा पाउँदादेखि नै बेच्या।
कहिलेदेखि बेच्नु भएको? तपाईँहरूले थाहा पाउँदाखेरिदेखि नै बेचे?
नघटोस्। बुझेअनुसार चाहिँ अब गल्ती भुल भने समाजमा सबैको हुन्छ। हाम्रो म क्षेत्रीबाँझो गाविसको 9 नम्बर वडाको मान्छे हुँ म। यसमा चाहिँ यस्तो अप्रिय घटना कहिले पनि घटे सुन्नु नपरोस्। त्यस कारणले गर्दा यहाँ अहिले 8 नम्बर वडाको होइन यो केस, 8 नम्बर वडामा यस्तो केस चाहिँ अहिले अप्रिय घटना घट्यो, यो सुन्नु नपऱ्यो भन्थ्यो, तैपनि अहिले चाहिँ यो समाजमा चाहिँ साह्रै अप्रिय घटना घट्यो। यसमा चाहिँ यस्तो घटना नघटोस् भन्ने। अब साँच्चै भनौँ भने यो त अब अहिले त जस्तै अन्त विदेश अनुसारले यो त ऊ नै हुनुपर्ने नि, त्यो के भन्छन्, फाँसी नै हुनुपर्ने। त्यो फाँसी दुई दिनलाई फाँसी, दुईजनालाई फाँसी दियो भने
जसरी उहाँहरूलाई जसरी मार्या, उहाँहरूलाई चाहिँ जसरी मार्या त्यसै गरी मार्न पाइयोस् के।
त्यसरी भए चाहिँ यो चाहिँ हुन्थ्यो हाम्रो नेपालमा।
त्यति भए मात्र अलिक यो वरिपरि समाजले पनि अलिकति थाहा पाउँथ्यो होइन।
दिदीबहिनीलाई कसरी यो चित्त बुझ्छ कि, दिदीबहिनीलाई कसरी चित्त बुझ्छ, अलिक कम हुन्छ कि भन्ने आशा चाहिँ मेरो दिदीबहिनीहरूलाई चाहिँ यो नै।
सबैले त्यो त्यसै गरी मारो भने चाहिँ अलिक कम हुन्छ होला यो घटना भन्ने हाम्रो नि त्यही हो के। तिनीहरूलाई यहाँलाई जसरी मारेको त्यसै गरी चाहिँ मार्न पाइयोस् के।
सरकारले पनि त्यस्तै नियम ल्याइदियोस् होइन, त्यस्तै लाग्छ।
अलिकति घटना अलिक कम होला।
यहाँ एकजना मान्छे यहाँ वरिपरिको नभइकन बाहिरी मान्छे अर्को आउन सक्दैन के।
उसले आँट पनि गर्दैन, फेरि भाग्ने ठाउँ पनि देखाएर रहेछ।
उसले त्यही भने चोर डाका जस्तो सुकै राम्रो काम गर्ने जुनसुकै पनि यहाँ वरिपरिको एउटा मान्छे नभइकन चाहिँ त्यसले अर्को मान्छे हात हाल्न आउन सक्दैन के।
यो हाम्रो सुन्नु नि, यहाँ सबभन्दा हाम्रो यहाँ बाबुले भनेको दिदीबहिनीको देश हो यो। दिदीबहिनीले जतिसरी गर्नु दिदीबहिनीले गरेर
तपाईँहरू यहाँ वरिपरि सबै महिला महिला हुनुहुन्छ हो?
होइन, हामी त मास्तिरबाट आएको।
उहाँ चाहिँ।
यता नजिकै चाहिँ सबै महिला महिला बस्नुहुन्छ हो?
हजुर हुनुहुन्छ, उ यहाँ माथि दाईहरू हुनुहुन्छ, दाई हुनुहुन्छ।
कोही हुनुहुन्न छोरा मान्छेहरू? ए यता नजिकै चाहिँ यो वल्लो घर पल्लो घर चाहिँ
नजिकै चाहिँ टिन घर छ, टिन घरमा चाहिँ महिला मात्रै हो।
कहाँ हुनुहुन्छ तपाईँहरूको हस्बेन्ड अथवा छोराहरू?
काठमाडौँ छोराहरू त सानो सानो छ, घरमै छ, छोराहरू त घरमै छ, काठमाडौँतिर हुनुहुन्छ।
श्रीमानहरू चाहिँ
हजुर।
सबै नआउनु न, सबै आइसक्यो के भने अब एकजना आउनु न, अरू त पछि हेऱ्यो नि भयो।
यता छोड्दै त लाउनु छोरीको छोरीलाई जान्दैन, सबै अगाडि जानु ल ल ल नहेर्नु, हेर्नु सक्नु नहेर्नु। छोरीको छोरीको ल ल जानु, ए लडेको
हेरेर साध्यै छैन।
ल जानु,
आउनु आउनु, हेरेर साध्यै नै छैन नि।
ल अगाडि जानु,
आउनु, हेरेर साध्यै छैन। अनि कहाँ पुग्नु अब?
व्यवस्था ल जानु।
हेर्दै होइन, आउनुहोस् आउनुहोस्, हेरेर साध्यै नै लाग्दैन नि।
अब नि यहाँको काम सिद्धियो, उता गएर लास पालो यो त गाडी अगाडि ल्याउनु लाउँदा
छोरी के यहाँको?
मृतकको छोरी। मृतकको छोरी को हुनुहुन्छ?
छोरा।
भाइको दाजु कि बहिनी? तपाईँ जेठो कि
बुहारी हो नि तपाईँ?
तपाईँ बहिनी?
उहाँ छिमेकी।
ए ल
उहाँ बुहारी।
होइन, हजुरहरूले जहाँ भन्छ हामीलाई त कुनै के यहाँको जनताको लागि त घरको लागि केही सोध्नु पर्दैन हजुरहरूले, हामी खुसी छौँ। हुन्छ त, बनेपामा गरे पनि माथि गरे पनि जहाँ गरे पनि हामी दुःख पाउनेले हामी दुःख किन दुःख पनि भन्दैनौँ, तर भयो भने जहाँ पनि हुन्छ हामीलाई।
हामीहरूलाई पनि अब कहाँ सजिलो
तपाईँहरूलाई पनि केही होइन, त्यसको लागि हामी केही
नरुनु ल, बहिनी नरुनु है।
बाटो छोडिदिनु, बाटो छोडिदिनु।
बाहिर जानु, बाहिर बाहिर, हेलो, यता जानु, उताबाट भिड नगरिदिनुहोस्।
पस्नुहोस् है।
बाहिर बाहिर गइदिनु यता यता हेलो सर, बाहिर गइदिनु, बाहिर यता नबस्नु, बाहिर गइदिनुहोस् है तपाईँहरू। यो टोली भइन्छ बाहिर गइदिनु बाहिर, बाहिर जानुहोस् बाहिर। हेर्ने गएर हेरेर आइहाल्नुहोस् त, गइहाल्नु, यहाँ नबुझ्नु, टाढो नगर्नुहोस् है। बाहिर गइदिनुहोस् है, बाहिर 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 जानुहोस् बाहिर। हजुर बाहिर पठाउनु हेरेर बाहिर गइदिनु है बाहिर। त्यहाँ हेरेको अगाडि पठाइन्न, हजुर छोडिदिनु है त।
जानु दियो नि फेरि गइहाल्नु न, निस्किहाल्नु।
यहाँलाई नपठाइदिनु सर अगाडि। हजुर त अगाडि धेरै बेर कुरो नगर्नु, त्यता पठाइदिनु त। गइहाल्नु गइहाल्नु, बाहिर बाहिर जानु बाहिर। यहाँ अगाडि छिटो नजानु सर।
छ। ए मेयर साहबलाई भाइ कोही एकचोटि छोड त, होइन यो चार्ज एकचोटि
धेरै नजानुहोस् है सर, धेरै नजानुहोस् अगाडि,
एकचोटि छोड त भाइ, एकचोटि छोडिदिनु त प्लिज मेयर साहबलाई।
धेरै नजानु सर।
बाहिरदेखि एकछिन तपाईँहरू साइड लाएर बस्नु त है, एकछिन तपाईँहरू साइड लाएर बस्नु है।
हजुर बाहिर गइदिनु है एकछिन।
नानी अलि उता हेर त, छोड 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 त, उता उता जाऊ न, जाऊ उता उता जाऊ।
गणेश सरलाई राखिदिउँ कि
खड्के राख्नु नि, खड्के।
खड्के।
खड्के उता।
दिदी पानी खुवाइदिनु।
नानी हेर्नु फेरि त्यो रुम छ, त्यो अझै भन्दाखेरि गयो
के भन्दै हुनुहुन्छ उहाँले? के भन्नुभएको?
त्यो मेरो दिदी होइन, दिदीलाई माऱ्यो भनेर भन्छ, दिदीलाई यसो गरी माऱ्यो भनेर भन्नुहुन्छ।
दिदी हो
हाम्रो नेवार भाषामा भन्यो भने दिदीलाई चाहिँ यसरी माऱ्यो, दुईजनालाई माऱ्यो भनेर भने। मैले नि 7 बजीतिर 7:30 बजीतिर थाहा भएको त मलाई त बिहान म त अब उहाँ पटुन्जे मेरो घर, म उहाँको ज्वाइँ हो अरे।
बिहान? ए ए ज्वाइँ तपाईँ चाहिँ?
मेरो सासू बजैको ज्वाइँ हो दुईजना। यो अस्तिको दिन मात्रै फोन गरेको, राम्रै छ, सन्चो पेन्सन राम्रै छ भनिहाल्यो। अब अहिले बिहान त अपरझट भयो कि हेर्नु, छाँगाबाट खस्यो भन्दा पनि बढी भयो। म
त्यही त।
कहाँ मलको भारी फालेँ कि फालिनँ त्यत्तिकै यो गोरु बोकेर गएको थिएँ, खेतमा पुग्यो कि पुगेन भनेको थाहा भएन मलाई। अनि एउटा पाइन्ट लगाएर कुदेँ। फेरि भकुन्डे आउँदाखेरि मेरो भाइ प्रकाश आउनु थालेछ। अनि त्यहाँबाट उसको कुन ठाउँको गाडी आएको थियो त्यसैमा हालेर लिएर आएको। फेरि छोरीले नि मुख हेर्नु खोज्ला होइन, बाउआमा मेरो बाउआमा मुख हेर्नु पाएन भनेर रिस उठ्छ भनेर अनि लिएर आएको, सँगै लिएर आएको।
छोराछोरीहरू सबै बाहिरै बस्नु हुँदो रहेछ नि उतैतिर?
उनीहरूको बाहिर बस्ने, बिहान ट्याक्सी रिजर्भ गरेर आउनुभएको थियो भोटाहिटीमा भएर। सानो सानो पसल गर्छ, पानी पसलहरू गर्नुहुन्छ त्यहाँ, व्यापार स्यापार अलिअलि गर्नुहुन्छ, पानी पुर्याउनुहुन्छ, त्यो गर्नुहुन्छ।
त्यही त नि,
मम्मीले राख्दा जक्सन हो उसलाई पनि, यहाँ बसेर काम छैन भनेर।
कसले चाहिँ गर्यो होला हौ यस्तो अचम्मको मान्छे।
कसले गर्यो कसले गर्यो भगवान् जाने। अब आमालाई यता जक्सन छोरो
त्यही त।
कसले गर्यो कसले गर्यो। जहिले पनि मम्मी खालि आउने, आज भोलि चाहिँ पटुन जाने काम रहेछ, जाने आउने भने रहेछ। अस्ति बिरामी भएको थियो, टाइफाइड भएर बिरामी भएको थियो, नानीलाई लिएर आएको भएको नि। अनि जजाना बिरामी धेरै छ कि भनेर हेर्नु जाने भने।
त्यो उता कहाँ जानुपर्ने?
ए तपाईँहरू उता गइदिनु है, तपाईँहरू पनि है।
ए यहाँनिरबाट निस्किएको यो उयो नै रहेछ ब्लड।
ओ my God. त्यही त।
हामीले त्यो छुँदाखेरि उहाँहरूलाई
ओहो, उताबाट गरेर चाहिँ अनि यहाँबाट भागेको रहेछ कि।
यहाँ छ, रगत त पुरै यहाँ छ नि, हेर्नु न,
हामीले कहीँ कहीँ छोयो भने हामीलाई पनि
ए
त्यहाँ छ, यहाँ छ, त्यहाँ छ।
ए
यताबाट होइन, त्यहाँबाट आएर यतातिर अल्मलिएर अनि त्यसपछि यहाँ
त्यो सट्टै भागिहालेको पनि होइन क्या। यसको मतलब
कुन तपाईँको अनलाइन हो?
यो घटना चाहिँ यो नजिकै मान्छे हुनुपर्छ क्या, मतलब सर आउनु त छोरा हुनु।
यहाँ गजब भेलाउने ठाउँ रहेछ क्या।
त्यही त हेर्नु, कोठा यति खाली राखेको रहेछ अनि होइन।
उनीहरू बुढाबुढी मात्रै बस्ने, खाने पनि बस्ने के के अब सबै गाँजा खाएर बस्ने ठाउँ रहेछ। यही हो त्यस्तो उतापट्टि।
भित्र यहाँ चाहिँ कहाँ बसेर कहाँ खानु भेट्यो।
भनेपछि नशाकै सुरमा यो घटना घट्यो कि जस्तो छ क्या होइन, प्रकृति हेर्दाखेरि।
जता बाटो छैन त्यता गएर बरु यताबाट झर्नु न। हजुर आउनु।
यो चाहिँ अब दबाएरै दिएर गर्नु पर्यो।